आज हामी मण्डन देउपुर नगरपालिकाको ढाइटार गुरागाई चोकको थाप्लोमा छौँ। यो वडा नम्बर 9 को भूभागभित्र पर्दछ। हाम्रो बाबुबाजेहरूले कोही कसैले पनि कल्पना नगरेको ठाउँ गुरागाई बाबु पनि हुनुहुन्छ यहाँ। अब हामी कसैले कल्पना गर्न नसकेको, यहाँका बुद्धिजीवीहरू होलान्, यहाँका शिक्षित व्यक्तित्वहरू होलान्, यहाँका राजनीतिज्ञज्यूहरू होलान्, तर यो कसैले यो ठाउँमा यस्तो परिकल्पना हामीले कसैले सोचेका थिएनौँ। जब यो यहाँ इतिहास भएका ठाउँ पनि हो, यहाँ जिम्वालदेखि लिएर प्रधान पञ्चदेखि लिएर सबै सबै हिसाबले नेतृत्व रहेको, यहाँ डाक्टर इन्जिनियर पनि हुनुहुन्छ, र कसैले कल्पना नगरेको ठाउँमा जब मलाई राज्यको पुनर्संरचनाबाट पहिलो नगरपालिकाको मेयर बन्ने अवसर यहाँको नागरिकले मलाई मतदान गरेर पहिलो नगरपालिकाको मेयरको रूपमा निर्वाचित गराउनु भयो। 74 साल वैशाख 31 गते जेठको 5 गते नगरपालिकाको कार्यभार सम्हाली। लगभग जेठ महिनादेखि नै होला हाम्रा बुद्ध गौतम भन्ने एकजना भाइ यहाँ व्यवस्थापकीय हिसाबले उहाँ बहुत एक्टिभ हुनुहुन्छ, उहाँ आउनुहुन्थ्यो। यी झलक पौडेल पूर्व वडा अध्यक्ष हुनुहुन्छ। यहाँ यो खालको जग्गा छ भन्ने पनि हामीलाई थाहा थिएन। पूर्जा लिएर आउनुभयो, जग्गा कहाँ हो थाहा छैन। हुँदा हुँदा यहाँ बाटोको कुरा ल्याउनु भयो। बाटो ल्याउने कुरामा खानेपानी ल्याउने कुरादेखि यो बिल्डिङको सामग्री उद्धार गर्ने ल्याउने कामहरूसम्ममा विभिन्न बाधा अवरोधहरू मात्रै पाइरह्यो। समाज यही हो, नगरपालिका यही हो, म यहीँ छु। असाध्यै असाध्यै कठिनाइका बावजुद यहाँहरूले यो सङ्घर्ष गर्दै अब हाम्रो समाज कस्तो, यस्तो संरचना, यस्तो पवित्र एउटा हाम्रा जो अबोध बालबालिकाहरू, यो बालबालिका जन्मिनुमा उनीहरूको दोष छ त? आमा बाबु कस्ता, पशु पन्छीभन्दा पनि दयनीय आमा बाबु हुँदो रहेछ कि हुँदो रहेछ संसारमा। हामी जस्तै नागरिक उड्ने र गुड्ने चिज बनाउँछौँ, हामी जस्तै नागरिकलाई चिराफारा गरेर जस्ताका तस्तै बनाउँछौँ, प्राणी नै हुन्। तर यस्तै बालबालिकाहरू जन्माउने आमा बुवा त हो नि। यस्तै बालबालिकाहरूलाई बिथात बनाएर जन्माएर छोडेर हिँड्ने, अहिले 2 महिना 3 महिना 4 महिना हुँदै होला यहाँ इट्टा पार्न आउने दुईजनाले बुढाबुढीले छोडेर भागेका 3जना मान्छेहरू व्यवहारिक अवस्थामा उहाँहरूले लिएर आउनु बौद्धजीले नगरपालिकामा 3जना बालक बालिकाहरू जेठो जहिले माग्दै पाल खुवाउँदै माग्दै पकाउँदै ल्याएर खुवाउँदो रहेछ र उहाँले पत्ता लगाउनु भएको छ। यदि यो संस्था नभएको भए त्यो बच्चाहरू के हुन्थ्यो होला, हामी कल्पना गरौँ न। अहिले विभिन्न जिल्लाका बालबालिकाहरू क्रमशः क्रमशः यहाँ बढाउने कामहरू भइरहेको छ, तर यहाँ धान्ला कि नधान्ला, यसको क्षमता के होला? अब हामी नगरपालिकामा छौँ, वडामा छौँ, हाम्रो पनि बुझाइ जब म दोहोऱ्याएर फेरि जनताबाट म अनुमोदित भएँ, पुनर्निर्वाचित भयो, निर्वाचित गराउनु भयो नागरिकले, तर म बडा गम्भीरतापूर्वक यो सेवक नेपालप्रति अत्यन्त मैले चासो राखेको छु नगरपालिकाले मेरो व्यक्तिगत तर्फबाट। तर चासोमा सामूहिकता गाह्रो, हरेक कुरामा सामूहिकताको आवश्यकता हुँदो रहेछ। हाम्रो मुठीलाई मुठी कस्ने कि मुठीलाई पसारो राख्ने, मुठी त कस्तो मजा होला नि। तर सामूहिकतामा जब कुराहरू अलिकति के के तालमेलहरू भएको अवस्थाहरू छैन। तथापि हामीले बुझ्नुपर्ने कुरा, नगरपालिकाका जनप्रतिनिधिहरू हामीले बुझ्नुपर्ने कुरा, यहाँका समुदायले बुझ्नुपर्ने कुरा के हो भने विभिन्न जिल्लाका यो अभियन्ताहरू हुनुहुन्छ। उहाँ पेसाले, व्यवसायले, बाध्यताले, इच्छाले विभिन्न मुलुकमा रहनु भएको छ। र त्यहाँ रहनुभएका नागरिकहरूले यो ठाउँलाई माया गरेर, यो संस्थालाई माया गरेर मासिक रूपमा उहाँहरूले पैसाको डोनेसन गर्नुभएको छ। यो चानाचुनी कुरा होइन। अहिले मान्छे नकारात्मक हिसाबले मात्रै सोच्ने बेलाको अवस्थामा अहिले यो खालको महान काम गर्ने अभियन्ताहरूप्रति म हार्दिक सम्मान गर्छु, हार्दिक बधाई दिन चाहन्छु। र यो संस्थालाई हामीले हाम्रो नगरपालिकाको प्रशासनिक भवन उद्घाटन गर्ने जुन राष्ट्रपतिज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँको तर्फबाट उहाँले सम्मान गर्नको निमित्त हामीले बोलाएका थियौँ। तर हाम्रो सचिवजी आउनु भएको थियो। नगरपालिकाले यो संस्था जसले यो सिर्जना गर्नुभयो, स्थापना गर्नुभयो, उहाँहरूप्रति हामीले सम्मान गर्नुपर्छ भनेर हामीले एउटा सम्मान गर्ने काम पनि सुरुवात गऱ्यौँ। यो महान काम हो, हामीले गर्नुपर्थ्यो, यो नगरपालिकाले गर्नुपर्थ्यो, वडाले गर्नुपर्थ्यो, यहाँको समुदायले गर्नुपर्थ्यो। खै हामीले बुझेका। तर हामी सहयोग गर्ने कि नगर्ने, हामीले बुझ्ने कि नबुझ्ने, यदि हाम्रो चेतना भए यो संस्थालाई गहिरो ढङ्गले बुझ्नु हामी जनप्रतिनिधिको, यो त्यहाँको समाजको कर्तव्य हो। यदि जनप्रतिनिधिहरूको हैसियतले बुझ्ने हो भने, तर हाम्रो बुझाइ कता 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 खालको हुँदो रहेछ। त्यसकारणले म तपाईँहरूको जनप्रतिनिधि, नगरपालिकाको प्रमुखको नाताले नगरपालिकाको तर्फबाट हामी सक्ने आर्थिक, भौतिक, नैतिक सबै हिसाबले यो सेवक नेपाललाई हामी सहयोग सक्ने गरेकै छौँ। यो सहयोगलाई हामी रहँदा या नरहँदा पनि नगरपालिकाले निरन्तरता दिनुपर्छ भनेर मैले एउटा गत वर्ष एउटा प्रस्ताव गरेका थियौँ। यस्तै साधारण सभामा यसलाई एउटा सामूहिकीकरण गरौँ, हामीले एउटा साझेदारीको रूपमा काम गर्नु पर्ला भन्ने हिसाबले अलिकति प्रस्ताव गरेका थियौँ। यसलाई अलिकति हामीले परिणाममुखी बनाउन सकेको छैन। अलिअलि यहाँहरू पनि अल्मलिनु भएको छ, नगरपालिका पनि अल्मलिएको छ। तर मुलुक अहिले सहकार्य, सामूहिकता, साझेदारीमा चल्छ भन्ने कुरा त संविधानमै व्यवस्था छ। त्यसो भएको हुनाले यो संस्थालाई हामीले अलि सामूहिकतामा लैजाने गरी पहल गर्नुपर्छ भन्ने नगरपालिकाको मेरो आफ्नो धारणा छ। अब हामीले गर्नुपर्ने कुराहरू, नगरपालिकाले यो एउटा महान काम, नगरपालिकाको निमित्त एउटा महत्त्वपूर्ण काम हो, प्रशंसनीय काम हो, मानव उद्धार काम हो। यस्ता अबोध बालबालिकाहरूलाई शिक्षित बनाउने काम तपाईँहरूले यहाँ आश्रय गर्नुभएको छ, पाल्ने खुवाउने काम गर्नुभएको छ। नगरपालिकाले कक्षा 12 सम्म हामी निःशुल्क पढाइदिन्छौँ। यहाँ डेढथुम्काको हाम्रा उहाँ महाकाली माविको प्रिन्सिपल हुनुहुन्थ्यो, अहिले डेढथुम्का माविमा आउनु भएको छ, नगरपालिकाले त्यहाँ उहाँलाई पठाइएको छ, उहाँहरूको टिम हुनुहुन्छ। हामी कक्षा 12 सम्म पढाउको निमित्त नगरपालिकाले व्यवस्थापन गरौँला। त्यो नगरपालिकाले गर्ने कुरामा कुनै दुविधा रहेन। अरू कामहरूको सन्दर्भमा विगतको कुरा धेरै गर्नुहुन्न। एउटा कुरा गर्न चाहन्छु, उहाँहरूले पढ्न पाउने ठाउँमा पढ्न पढाउनको निमित्त अलिअलि व्यवधान आयो भन्ने कुरा पनि आयो। मैले भने अलिअलि बसाइमा कुरो पनि उठ्यो होइन, विभिन्न कोणबाट कुरा आयो, त्यहाँ पढाउनु पाइँदैन, यहाँ पढाउनु पाइँदैन, गाडीमा राख्न पाइँदैन भन्ने कुराहरू मैले भने त्यो चाहिँ हुन पाइँदैन। उहाँहरूको त्यो सेवक नेपालले जहाँ विद्यालय, जुन विद्यालयमा पढाउनको निमित्त उहाँहरूको इच्छुक हुनुहुन्छ विद्यार्थी, त्यहाँको संस्थाको अभिभावकहरू उहाँहरू हो, उहाँहरूले जहाँ पढाउने कुराहरू गर्नुहुन्छ त्यसको निमित्त बारबन्दीबाट हुँदैन, ल छुट्छ, म आउँछु गाडी चलाउन पनि भने मैले। यस्ता कुराहरू पनि कहिलेकाहीँ कुराहरू उठ्छ, या बुझेर या नबुझेर, त्यो मलाई थाहा छैन। अहिलेको मुलुकमा यहाँ चाहिँ पढ यहाँ चाहिँ नपढ भन्ने कुरा होला, तर मात्रै सामुदायिक विद्यालयमा पढाउने कुरामा हामी जनप्रतिनिधिको दायित्व हो। यसो भनिरहँदा यहाँ हाम्रा फेरि यहाँ संस्थागत विद्यालय चलाउने यहाँ सर म्याडमहरू पनि होला, मैले उहाँहरूसँग लक्षित गरेको होइन। तर हामी जनप्रतिनिधिहरूले, नगरपालिकाको शिक्षक कर्मचारीहरूले हामीले त्यो सामुदायिक विद्यालयप्रति उत्तरदायी बन्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो भन्ने चाहिँ हामीले नगरपालिकाले त्यो निर्णयहरू गर्दा अलिकति कता कता पनि भएको होला। यसमा अन्यथा मान्नुपर्ने कुरै कुरा छैन। त्यसो भएको हुनाले हामी नगरपालिकाले अब यहाँ बौद्धिक जुन छ नि बाहिराङ्गी विद्यालयहरू खोल्नुपर्ने हो, यसको एउटा आवश्यक छ। ज्येष्ठ नागरिक एउटा चाहिँ यस्तै खालको भवन बनाउनु पर्थ्यो, जो अपाङ्गता रहेका हाम्रो नागरिकहरू छ त्यसलाई यस्तो हेरचाह गर्ने खालको चाहिँ पढ्न पाउने, सिपमा केही खालको दक्षता बनाउने खालको चाहिँ भवनहरू बनाउनु पर्दथ्यो। तर नयाँ नगरपालिका म 10 वर्ष हुँदा पनि मेयर हुँदा पनि बनाउन नसकिने जस्तो लाग्छ मैले। अब हस्पिटल बनाउनु पर्यो, भवन बनाउनु पर्यो, वडा कार्यालय बनाउनु पर्यो, होइन? यी कामहरूले गर्दा अलिकति गाह्रो छ। यो असाध्यै मननयोग्य काम। यो इतिहासमा तपाईँहरू इतिहासका महान पुरुषको रूपमा जुन अभियन्ताहरू हुनेछ यहाँहरूप्रति हाम्रो नगरपालिका ऋणी भएको छ भन्ने मैले महसुस गरेको छु। नगरपालिकाको तर्फबाट यो महान काम सुरुवात गर्नुभएको छ। यसलाई सुरुवात गर्न यहाँहरूलाई फेरि ठुलो कुरा होइन है। यहाँहरूले चाहिँ अलिकति सोच्ने कुराहरू मैले यो पनि राख्नुपर्छ भन्न चाहन्छु। तपाईँले सुरुवात गर्नुभयो, योबाट विमुख नहोस्, यो नागरिकहरू वञ्चित नहोस्, यो कुनै खालको चाहिँ तलमाथि नहोस्। यसलाई हामीले अलिकति राम्रो ढङ्गले संस्थागत हिसाबले यसलाई दिगो विकास भन्छौँ नि हामीले, दिगो ढङ्गले इस्टाब्लिस गर्नुको निमित्त बरु यहाँहरूको चाहिँ अलिकति हुन त यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, त्यसलाई अलिकति संस्थागत हिसाबले यसलाई हामी के गर्न सकिन्छ त्यसको निमित्त अलिकति भावी दिनमा सोच्नको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। हुन त तपाईँहरूले यसलाई चाहिँ यसको संरक्षक पनि राखिदिनु भएको छ नगरपालिकालाई, होइन? यसको संरक्षण गर्ने काम त हामी सक्ने सहयोग गरेकै छौँ, गर्छौँ। र यहाँ बाटोमा चाहिँ अलिकति समस्याहरू छ। अहिले पैसा हामीले साझेदारीमा पैसा अलिकति राखेका छौँ। यो सामाजिक सङ्घ संस्थाहरूसँग चाहिँ अलिकति साझेदारी गरौँ भन्ने हिसाबले नगरपालिकाले साझेदारीको निमित्त पैसा यो बाटो निर्माण गर्नलाई हामीले रकम यसपाला जो छुट्याएका छौँ त्यो रकमलाई अलिक सुव्यवस्थित गरौँ। तर मैले भन्ने गरेको छु तपाईँहरूको यो बाटो चाहिँ अलिक सानो नभए 3 मिटर भन्ने कुरा थियो, यो नगरपालिकाले न्यूनतम 6 मिटरको बाटो चाहिन्छ, होइन? न्यूनतम बाटो 6 मिटर होस्, किनकि त्यहाँ चाहिँ ट्रक टिपरहरू साधन स्रोतहरू बोक्न सकोस् भन्ने नगरपालिकाको पहिलो नगरसभाले नै एउटा 6 मिटर न्यूनतम, अधिकतम 20 मिटरसम्मको बाटो हामीले त्यो खालको निर्धारण गरेका छौँ। 20 metre, 14 metre, 12 metre, 10 metre, 8 metre, 6 metre, 6 मिटरभन्दा बढीको बाटो चाहिँ हुँदैन भन्ने कुराहरू भएको छ। अलिअलि यहाँ कता कता के के कुराहरू सुनेको छु, मैले भन्ने गरेको छु, जहाँ विवाद भयो भने त्यहाँ आएर नगरपालिकाको प्राविधिक ल्याएर, अमिनी ल्याएर म सीमा दुईतिरको बाटोलाई सेन्टर पोइन्टबाट दुईतिर नै बराबरी बाटो काटेर सडक बनाउने कामको निमित्त नगरपालिका राख्नेछ। मैले आफैले पनि म अब किल ठोक्न आउँछु भनेर भनेको छु। त्यसैले यसको निमित्त अलिकति हामीले ध्यान पुर्याउनुपर्छ। तपाईँहरूको अभिभावकत्व नगरपालिकाले गरिएकै छ। हामीले सक्ने सहयोगहरू सबै गर्ने कुराहरू वचनबद्धता प्रतिबद्धता आह्वान गर्दै जुन सहयोगी दाताहरूले आर्थिक रूपमा होइन व्यक्तिले संस्थाले नगददेखि लिएर हरेक सामग्रीहरू सहयोग गर्नुभएको छ, म उहाँहरूप्रति हार्दिक हार्दिक आभार, कृतज्ञता, उहाँहरूको भावी दिनहरूमा उज्जवल भविष्यको कामना पनि व्यक्त गर्दै